गराउनुहोस्, फेरि त्यो खाँदै गरेको निस्केर जाला बिस्तारै। ओके, सबभन्दा पहिला यस आजको कार्यक्रम एकदमै सफल भयो, यसको लागि हाम्रो कार्यक्रममा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आज जुन हाम्रो महालक्ष्मी नगरपालिकाको कार्य समिति साथै श्रम संस्कृतिका युवा साथीहरू गठन गरिसकिएको छ, उहाँहरूलाई एकदमै धेरै धेरै बधाई दिँदै आउने कार्यकाल एकदमै सफल रहोस् अनि हाम्रो यो हर्कवादलाई अगाडि बढाउने कोसिस एकदम जारी छ, यसलाई एकदमै राम्रो सपोर्ट दिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्दछु। भन्दै म यहाँहरू समक्ष केही कुरा राख्न चाहेँ। समयको थोरै 5 मिनट लिन चाहन्छु। तपाईँहरूले खाँदै पनि गर्नुहोला, यता अलिअलि सुन्दै पनि गर्नुहोला, यसको लागि कन्करेन्ट एक्टिभिटी गर्दै गरौँ। जसको लागि फर्स्ट अफ अल म तपाईँहरूलाई हाम्रो विधानको बारेमा अलिअलि केही कुरा राख्न चाहेँ। हामीले हर्कवाद हर्कवाद भनिरहेछौँ, कति साथीहरूले माओवाद भन्छ, कतिले लेनिनवाद, तर त्यो कुराहरूलाई पर राखेर हामी अहिले सिधा हर्कवादमा आएका छौँ।
मलाई थाहा छ नि तपाईँलाई यार, माउली हो नि त यार।
हर्कवादले के कुरा गर्छ भने प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छ। प्रकृतिलाई हामीले एकदमै सेभ गरेर, जोगाएर, तर त्यसलाई पनि प्रयोग गरेर, प्रकृतिको धनी देश हामी नेपाल होइन, हामीले प्रकृतिलाई एकदम जोगाएर तर त्यसलाई प्रयोग गरेर, साथै हाम्रो संस्कृति, यो संस्कृतिको पनि एकदम धनी देश, हाम्रो संस्कृतिहरूलाई पनि जोगाउँदै तर संसारमै भएको उच्चतम प्रविधिहरू प्रयोग गरेर हामी देशको विकास गर्न चाहन्छौँ भनेर चाहिँ हर्कवादले भन्नुभएको छ।
उता यता। कति भ्यू जान्छ?
त्यही भएर सम्पूर्ण मित्रहरूले यो कुरा बुझ्नु पर्यो कि हामीले तिनवटा कुरा जुन चाहिँ नभई नहुने कुरा, प्रकृति, संस्कृति अनि प्रविधि, यो कुरालाई चाहिँ मनन गर्दै अगाडि बढियो भने देशको विकास अवश्य अवश्य हुनेछ।
डरै फाटिहाल्नुपर्छ है।
र यो देश विकास गर्नका लागि नभई नहुने तिनवटा पिलर्सहरू पनि यिनै नै हुन्।
मेरो त महिलाहरू त ढलो त, ढलो त महिलाहरू त।
त्यसको साथसाथै हामीले विदेश नीति कसरी गर्ने, हाम्रो नेपालको विदेश नीति के हो, अहिलेको प्र्याक्टिस के छ? अहिलेको प्र्याक्टिस सानो इलेक्सन भयो भने विदेशमा जाने, खर्च ल्याउने, ज्यू हजुर गर्ने, नमस्ते गर्ने, होइन? यो चाहँदैनौँ हामी। हामी स्वतन्त्र देश, जमानादेखिको कुनै पनि देशको अन्डरमा नभएको देश यो देश, तर अहिले भित्री रूपमा चाहिँ कसैले चलायमान सञ्चालन गरिरहेको अवस्था छ। यसलाई हुन नदिने हाम्रो जुन चाहिँ विधानमा लेखिएको छ। अर्को बोर्डरको इस्युहरू छ। हिजो म नेपाली थिएँ, आज कसरी इन्डियन भएँ, कसरी इन्डियन भएँ? यो पिल्लर हिजो जङ्गे पिल्लर यहाँ थियो, आज कसरी यहाँ सर्यो? यो इस्युहरू छ। यो इस्युलाई पनि सम्बोधन गरिएको छ हाम्रो संविधानमा। संविधान के अरे हाम्रो विधानले के भन्छ भने हामीले नेपालमा आर्मीहरू राखेका छौँ, तर अब आर्मीहरू चाहिँ नेताको लागि नभएर राष्ट्रको लागि प्रयोग गर्दैछौँ। जुन भनेको आर्मीहरू बोर्डरमा रहनेछन्, हाम्रो पिल्लर छुन कसैलाई पनि दिइने छैन भन्ने किसिमको हाम्रो विधानमा लेखिएको छ। हामीले यो देशको रक्षा गर्ने तपाईँ हाम्रो पनि हातमा छ, हो कि होइन? त्यही भएर त्यसमा फेरि के पनि भनिएको छ, हामीले 12 क्लास पढिसके पछाडि फेरि हामीले नेसनल सर्भिस पनि गर्ने कुरा गरिएको छ, जुन चाहिँ महिना 8 महिना। त्यो गर्दा के हुन्छ भन्दा सबभन्दा पहिला नेपाल के हो, देश के हो, देश पढ्नु पर्यो क्या, अनि देशको माया के हो यहाँ सिकाइने छ। हामीले परिआएको खण्डमा स्मल आर्म्सहरू चलाउन पनि सिकाइनेछ र पर्याय खण्डमा देशको लागि बन्दुक बोक्न पनि हामी रेडी हुनेछौँ। यो कुराहरूको यहाँ चाहिँ बखान गरिएको छ। जबकि हामी कुनै नेताको लागि हिजो बन्दुक बोकेको थियौँ भने हामी देशको लागि बन्दुक बोक्ने कि नबोक्ने, हामी जाग्ने कि नजाग्ने, यो हो कुरा। अर्को कुरा, हाम्रो विकास त गर्ने तर कसरी गर्ने, हाम्रो एजुकेसन के छ? हाम्रो पार्टीको विधानमा भनिएको छ प्र्याक्टिकल अनि सँगसँगै पढ्ने पनि, जुन चाहिँ प्र्याक्टिकल क्लास अनि क्लासेस मिलाएर अगाडि लाने, जुन चाहिँ अहिले विश्वको विकसित राष्ट्रहरूले प्र्याक्टिस गर्दै गरेर आएको जुन प्र्याक्टिस हामीले पनि अवलम्बन गर्ने। हामीले मेसिनहरू चल्छ भनिरहँदा त्यो मेसिन कसरी चल्छ भन्ने कुरा चाहिँ प्र्याक्टिकलमा देखाउने भन्ने कुरा गरिएको छ। यो कुरा गर्दा विरोधीहरूले के भन्छ, हर्क साम्पाङले अब ढुङ्गा बोकाएर देश विकास गर्छ अरे भनेर भन्छ। त्यो एउटा सिम्पल भनाइ मात्रै हो, त्यस्तोतिर हामी अल्मलिनु हुँदैन। हाम्रो विधानले क्लियर लेखिदिएको छ कति पढ्ने अनि कति प्र्याक्टिकल गर्ने अनि देशलाई फ्युचरमा कसरी विकास गर्ने। अनि विदेश जाने अहिले हाम्रो कति साथीहरू डिग्री पास गरेर गएको छ, कति कति पास गरेर गएका छन्, तर उहाँहरूको के छ, कतिले कसको जीवनी पढेर गयो, कतिले कसको के पढेर गयो, तर प्र्याक्टिकलमा एकदम जिरो भएको छ। त्यसले गर्दा विदेशमा गएर काम गर्दाखेरि पनि उहाँहरूलाई के हुन्छ, सबैभन्दा तल्लो लेभलमा राखिन्छ, जुन चाहिँ के अरे पढ्दै नपढेको तर प्र्याक्टिकल जानेका साधारण बङ्गालीहरूले चाहिँ उहाँहरूलाई चाहिँ काम कुरो सिकाउने गर्दछ। त्यसको लागि हामीले यो जुन विधानमा पुरै लेखिएको कारण चाहिँ यो हो, हामीलाई प्र्याक्टिकल चाहिन्छ। गाडी चल्छ मात्रै भनेर के अरे हामीलाई थाहा छ, तर गाडी कसरी चल्छ भन्ने कुराहरू आइटीको विषयमा अनि डक्टरेट पढ्ने विषयमा आफ्नो आफ्नो लाइन छुट्याएर चाहिँ आफ्नो आफ्नो दिशातिर लगाएर हाम्रो जुन युवाहरूलाई चाहिँ सक्षम बनाउने कुरा चाहिँ विधानमा लेखिएको छ। भन्दै यति कुरा तपाईँहरूसँग चाहिँ यति राखेँ, तर त्यो विधानमा एकदम विस्तृत छ, मसँग टाइम छैन भएको, फेरि नेक्स्ट टाइम म तपाईँहरूलाई मौका मिले खण्डमा चाहिँ बताउने नै छु। तर यो मेसेज तपाईँहरूले पास गर्नु पर्यो कि राष्ट्रको लागि हामी बन्दुक बोक्न तयार छौँ, हामी हर्कपात भनेको तिनवटा चिजमा फलो गर्नेछौँ, हामी एजुकेसन भनेको यो तरिकाले पढ्नेछौँ भन्ने कुरो चाहिँ तपाईँहरूले गाउँ गाउँमा बस्ती बस्तीमा मेसेज पास गर्नु पर्यो। भन्दै हाम्रा केही के अरे अरू पार्टीका साथीहरूले कुरा काट्ने गर्छन्, अनि हाम्रा युवाहरू फेरि पछि पछि लागेर हो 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 भन्छौँ। हिजो अस्ति जेनजीको आन्दोलन भयो, त्यसको दोस्रो दिन के भयो, हाम्रो इतिहास बोकेको सिंहदरबार जल्यो, इतिहास बोकेको कत्रो कत्रो भवनहरू जल्यो, अनि माथि चढेर लुसिफरको साथीहरू के भन्छ, त्यो सिंहदरबार जलाएर माथिको नेपालको झन्डा उठाएर म नेपाल हाँसेको देख्न चाहन्छु भनेर माथिको झन्डा हल्लाउँछ। त्यो हो त, त्यसमा राजनीति घुसेको छ कि छैन? तर राजनीतिलाई पनि यति फोहोर नगर्नु, राजनीति राम्रो तरिकाले गऱ्यो भने राजनीति राम्रो हो, तर नराम्रो तरिकाले देशको हितको लागि राजनीति हुँदैन भने त्यो चाहिँ राजनीति फेरि के हो? त्यो चाहिँ राजनीति खेल हो, राजनीति नराम्रो। र हामीले राजनीतिको विकास एकदम राम्रो तरिकाले गर्न चाहन्छौँ। अनि हिजो अस्ति एकजना फेरि के अरे नखुको चिडियाखानाबाट निस्केछ, नखु चिडियाखानाबाट निस्केर के भन्छ, हाम्रो फेरि उसको पछाडि लाग्ने झोले साथीहरूले के भन्छ, लो बाघ आयो बाघ भन्छ। अब नखु जेलको पनि त एउटा हिस्ट्री होला नि त, बाघ थुनेर राख्छ नखु जेलमा, नखु जेलबाट निस्केको बाघ आयो बाघ भन्छ। त्यही भएर मैले भनेको नखु चिडियाखाना। अब भोलि फेरि बाघ चिडियाखानाले पक्रेर लग्ला, अनि फेरि त्यस पछाडि भ्रष्टाचार कन्फर्म भइसके पछाडि बाघलाई पक्रेर चिडियाखाना लग्ला, त्यसपछि हामी सबैले भ्रष्टाचारीलाई टिकट काटेर त्यही चिडियाखानामा हेरौँला। त्यही हो नि त। बाघको पनि एउटा के छ, अलिकति इज्जत हुन्छ, तर त्यस्तो इज्जतै नभएको मानिससँग बाघसँग दाँच दिएर नखु जेललाई चिडियाखाना बनाइदिने हाम्रो सम्पूर्ण जुन झोले साथीहरूलाई पनि सुध्रेर श्रम संस्कृति पार्टीमा आउन म यहीबाट आह्वान गर्न चाहन्छु। कति बोक्ने अर्काको झोला, अब आफ्नै झोला बोक्ने हो। हर्कपातमा लाग्नु भनेको आफ्नै झोला बोक्नु हो क्या, यो कुरा चाहिँ हामीले जान्नु पर्यो। फेरि भोलि आउँछ अर्कोले फेरि ल यो देश चाहिँ म अब के अरे सिङ्गापुर जस्तो बनाइदिन्छु, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु भन्ने भोलि पनि आउँछ भोट माग्न त। म देशमा रेल कुदाइदिन्छु, पोखरा जाँदाखेरि कुस्मामा स्टेसन हुन्छ भन्नेहरू फेरि पनि आउँछ। तर त्यसको पछि नलागिकन दृढ विकल्पका साथ हामी श्रम संस्कृति पार्टीलाई सपोर्ट गरेर श्रम संस्कृतिको विधानलाई अचेलपी फलो गर्दै हामी चाहिँ अब अगाडि बढ्नेछौँ र अगाडि सबैजना बढिरहनु पर्यो। तपाईँहरू आज यहाँ 20-25 जना 50-60 जनाको हाराहारीमा हुनुहुन्छ, तर फेरि अर्कोचोटि हुँदाखेरि त्यसलाई टाइम्स 5 10 ले चाहिँ बढाएर लाने तपाईँहरूले प्रतिबद्धता गर्नु पर्यो। तपाईँहरू रेडी हुनुहुन्छ? पक्का हो? हो भन्ने टोलीले एकचोटि हो भन्नुहोस्।
ल यो भने यति भएपछि अब हाम्रो महालक्ष्मी नगरपालिका पनि जागेको मलाई महसुस भएको छ। फेरि यसरी नै जगाउँदै अगाडि बढौँ। जनता सामु हामीले चाहिँ अरूले जस्तो झुटको खेती नगर्ने, भएको कुरा चाहिँ सम्झाउँदै बुझाउँदै हामी अगाडि बढौँ। यति भन्दै आजको यस हाम्रो भेटघाट सेकुवाका मेरो साथीलाई धन्यवाद अनि सम्पूर्ण उपस्थित आदरणीय व्यक्तिहरूलाई धन्यवाद दिँदै आजको यस हाम्रो महालक्ष्मी नगरपालिका कार्य समिति गठन तथा महालक्ष्मी नगरपालिका श्रम संस्कृति युवा गठन कार्यक्रम यहीँ आएर अन्त भएको घोषणा गर्न चाहन्छु। जय माटो!